नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म हुँ शिव लम्साल। यो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने विभिन्न खाले आपराधिक घटनाहरूमध्ये केही त्यस्ता आपराधिक घटनाहरूलाई हामीले यस कार्यक्रममा समेट्ने गर्छौँ। आज हामीले तपाईहरूलाई झुक्क्याउने ठगी धन्दाका बारेमा चर्चा गर्नेछौँ। तपाईलाई सामाजिक सञ्जालमा कसैले म्यासेज गर्न सक्छ, अर्थात् टेलिफोन पनि गर्न सक्छ र भन्न सक्छ तपाईलाई चिठ्ठा पर्यो, यति पैसा जम्मा गर्नुहोस् र तपाईको चिठ्ठा लिनुहोस्। नफस्नुहोस् त्यो ठगी धन्दामा। यति बेला त्यो जालो मुलुकैभरि छ्यापछ्याप्ती भएको छ। हेर्नुहोस् यो रिपोर्ट।
इन्टरनेटका प्रयोगकर्ताहरू बढेसँगै साइबर अपराधका घटनाहरू बढ्दो छ, जहाँ नक्कली आइडी बनाएर अरूलाई गिज्याउनेदेखि लिएर चिठ्ठा पर्यो भनी लाखौं रुपैयाँ ठग्ने सम्मका अपराधहरू। विद्युतीय उपकरणहरू, कम्प्युटर, मोबाइल तथा यसको नेटवर्कका माध्यमबाट हुने कुनै पनि प्रकारका आपराधिक कार्य साइबर अपराध हो। यस्ता साइबर अपराधका घटना दिनहुँ बढ्दै गएको छ। साइबर अपराध अन्तर्गत hacking, scam, cyber blackmail, cyber fraud, software, चलचित्र वा कुनै पनि डिजिटल सामग्रीको पाइरेसी आदि पर्दछन्। इन्टरनेटको प्रयोग मार्फत गरिने चरित्र हत्या, हिंसा फैलाउने कार्य, यौनजन्य हिंसा, इन्टरनेट धोकाधडी, अर्काको पहिचान अनाधिकृत रूपमा प्रयोग, क्रेडिट कार्ड तथा एकाउन्ट आदिको चोरी गरी गरिने बैंकिङ कसुर, अर्काको कम्प्युटर, विद्युतीय उपकरण तथा नेटवर्कमा पुर्याइने क्षति लगायत अवैधानिक कार्यलाई पनि विश्वका अधिकांश मुलुकका कानूनले साइबर अपराध मानेका छन्। नेपालको सन्दर्भमा हेर्ने हो भने सामाजिक सञ्जालमा नक्कली आइडी बनाउने, ब्ल्याकमेल गर्ने र ठगी गर्ने गैरकानूनी वस्तुको खरिद बिक्री, बौद्धिक सम्पत्ति सम्बन्धी अपराध, forgery, cyber pornography, cyber stalking, virus worm attacks, वित्तीय अपराध जस्ता साइबर अपराधहरू निकै नै तीव्र गतिमा बढिरहेका छन्। इन्टरनेटमा जोडिएका हरेक व्यक्तिहरू दिन प्रतिदिन साइबर क्राइमको शिकार भइरहेका छन्। नेपाली साइबर जगतमा सबैभन्दा धेरै हुने साइबर अपराधमा साइबर बुलिङ, साइबर ब्ल्याकमेल र साइबर फ्राउड आदि पर्दछन्। जहाँ नक्कली आइडी बनाएर अरूलाई गिज्याउनेदेखि लिएर चिठ्ठा पर्यो भनी लाखौं रुपैयाँ ठग्ने सम्मका अपराधहरू भइरहेका छन्। नक्कली आइडी बनाएर अरूलाई दुःख दिने र अरूको मर्यादामा आँच पुर्याउने कार्यले तीव्र गति लिँदैछ।
नेपालमा यो विशेष गरेर पछिल्लो समयमा साइबर ब्युरो स्थापना भइसकेपछि जनमानसमा, कम्युनिटीमा पनि साइबर अपराध हेर्ने निकाय नेपाल प्रहरीमा छ भन्ने सन्दर्भमा पनि कति मान्छेहरूलाई जानकार भए पश्चात र पछिल्लो समयमा पेन्डेमिकमा प्रविधिको दुरुपयोगहरू बढ्ने क्रममा रहेको देखिएको र केस स्टडीले गर्दाखेरि पनि र मिसयुज अफ टेक्नोलोजी भन्ने कुरा म यसमा जोड्न चाहन्छु। यी अन्य कारणले गर्दाखेरि वित्तीय कारोबार ऐन 2063 को परिच्छेद 9 को दफा 44, 45, 46 र 47 बढी टेकेको सन्दर्भ छ।
नेपालमा साइबर अपराधको नियमनका लागि विद्युतीय कारोबार ऐन 2063 को प्रयोग गरिँदै आएको छ। उक्त ऐनको दफा 47 नेपालमा हुने साइबर अपराध रोक्न सबैभन्दा बढी प्रयोग हुने र सबैभन्दा बढी विवादित दफा हो। यस दफाले कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा नैतिकता, शिष्टाचार विरुद्धका सामग्री, कसैप्रति घृणा वा द्वेष फैलाउने सामग्री प्रकाशन वा प्रदर्शन गरे दोषीलाई 50,000 देखि 2 लाख रुपैयाँ जरिवाना वा 5 वर्ष कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था गरेको छ।
यसमा नेपाललाई सफ्ट टार्गेट बनाइएको हो कि भन्ने सन्दर्भमा पनि देखिएको छ कम्युनिटीमा। Because अब यो हाम्रो हात हातमा मोबाइल छ, इन्टरनेटको प्रयोग पनि एक्सपोनेन्सियली बढेको अवस्थामा विशेष गरेर लट्री पर्यो भनेर गृहिणीहरू, स्कुलका भाइबहिनीहरू, कलेजका भाइबहिनीहरू बढी भिक्टिम भएको प्रसङ्ग जोडिएको अवस्था हो। यसमा केसेसहरू पनि धेरै आएको छ। यसमा स्वदेशका व्यक्ति र विदेशमा रहेर विदेशी तत्त्वहरू जो नकारात्मक हिसाबमा यस्ता किसिमका अपराध घटना आइरहेको छ, यसमा बढी इन्भल्भ देखिन्छ। अब यो यसमा ठ्याक्कै भन्ने हो भने हामीले गरेको विश्लेषण र अनुसन्धानको प्रारम्भिक रूपमा गर्दाखेरि यो मुद्दामा यो यस्ता किसिमका घटनाहरूमा वित्तीय कारोबार ऐन साइबर अपराध भन्दा पनि प्रविधिको दुरुपयोग भयो, तर अन्तिममा गएर यसमा ठगी बढी देखिएको हुँदा हाम्रै सहकार्यमा हाम्रा अपराध महाशाखा ललितपुर परिसर, काठमाडौँ परिसरले यस्ता मुद्दाहरू उठान गरेर दसौँभन्दा बढी मान्छे पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएको अवस्था हो। यो दूरसञ्चारको प्रविधिको दुरुपयोग र सामाजिक सञ्जाल र प्रविधिको दुरुपयोग नै भन्ने सन्दर्भ जोड्न चाहेँ। फेक आइडी, सर्वप्रथम त म यो कुरा जोड्न चाहन्छु, फेक आइडी बनाउँदैमा नेपाल प्रहरीले पत्ता नलगाउने सन्दर्भ चाहिँ होइन। त्यस्ता धेरै केसेसहरू पत्ता लगाएर अनुसन्धानको दायरामा ल्याएर कति व्यक्तिहरू त पूर्वपक्षमा गएको अवस्था छ, कारागार चलान भएको अवस्था छ। अब यसमा फेक आइडी बनाएर कसैको चरित्र हत्या गर्ने, कसैको घरको ल्यान्डलाइनमा फोन गरेर साइबर क्राइम सेलबाट, साइबर क्राइम युनिटबाट फोन गरेर चाहिँ नि तपाईँको फोटो भिडियो माग्ने सन्दर्भमा यस्ता अनाधिकृत किसिमले दुरुपयोग गरेर गरेका फोन कल्सहरू पनि आएको र फेक आइडीहरू पनि क्रिएट गरेको भन्ने सन्दर्भमा यो साइबर ब्युरो, नेपाल प्रहरी साइबर ब्युरोको ध्यान आकर्षण पनि भएको छ।
कुनै व्यक्तिले कुनै कार्यक्रम, सूचना वा तथ्याङ्कमा पहुँच प्राप्त गर्ने उद्देश्यले कम्प्युटर धनीको अख्तियारी बिना कम्प्युटर प्रयोग गरे वा अख्तियारी लिए पनि दिएको अख्तियारी भन्दा फरक कुनै कार्यक्रम, सूचना वा तथ्याङ्कमा पहुँच पाउन कुनै कार्य गरेमा, जानी जानी कम्प्युटरमा रहेको सूचनालाई क्षति पुर्याए, मेटाए, हेरफेर गरे, काम नलाग्ने बनाए वा सूचनाको महत्व ह्रास गरे वा हानिकारक प्रभाव पारे वा कसैलाई गर्न लगाएमा 2 लाखसम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था गरेको छ।
सामाजिक सञ्जालमा ठगी गर्नेहरूको जालोको बारेमा चर्चासँगै यस्तोमा लाग्नेहरूलाई कस्तो कानुनी व्यवस्था छ त्यो देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ सामाजिक सञ्जाल मार्फत हुने ठगी धन्दाका बारेमा। सामाजिक सञ्जाल मार्फत हुने ठगी धन्दामा प्रहरीले हदैसम्मको कारवाही गर्ने अगाडि बढेको छ, अर्थात् साइबर क्राइममा मुद्दा चलाउने तयारी गरेको छ। के के छ कानुनी व्यवस्था र कुन कुन घटना यति बेला चर्चामा छन्, हेर्नुहोस् यो रिपोर्ट।
कुनै विद्युतीय अभिलेख, किताब, रजिस्टर पत्र, व्यवहार सूचना, कागजात वा अन्य सामग्रीमा पहुँच प्राप्त गर्ने व्यक्तिले कुनै अनाधिकृत व्यक्तिलाई ती सामग्रीहरूको गोपनीयता भङ्ग गरे वा गर्न लगाएमा 1 लाखसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। कुनै कसुर गर्न कसैलाई दुरुत्साहन गर्ने वा उद्योग गर्ने वा षड्यन्त्रमा सामेल हुने व्यक्तिलाई 50,000सम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था गरेको छ। विद्युतीय कारोबार ऐन 2063 अनुसारका नियमहरूको उल्लङ्घनका लागि कुनै सजायको व्यवस्था नगरिएको रहेछ भने पनि त्यस्तो उल्लङ्घनको मात्रा हेरी 50,000 रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था गरेको छ। यस्ता कसुर गर्न प्रयोग भएको कम्प्युटर, कम्प्युटर प्रणाली, सिडी, सफ्टवेयर आदि जफत हुने व्यवस्था कानुनमा रहेको छ। नेपालमा हाल देखिएका साइबर अपराधहरू: इमेल वा मोबाइलको एसएमएसबाट जथाभावी धम्की दिने वा पैसाको माग गर्ने, एसएमएसबाट जुवा चिट्ठा खेल्ने, सामाजिक सञ्जालमा अरूकै नाम र तस्बिर प्रयोग गरेर प्रोफाइल पेज बेइज्जत गर्ने, नग्न तस्बिरमा व्यक्तिको अनुहार जोडेर इन्टरनेटमा राख्ने, ओरिजिनल सिर्जनाहरू चोरेर त्यसको कपी बनाउने अथवा बिक्री गर्ने, सरकारी तथा अन्य संस्थाहरूको वेबसाइट वा अनलाइन बैङ्किङ ह्याक गर्ने, सामाजिक सञ्जालबाट बहुमूल्य सामान पठाइदिन्छु भनेर एसएमएस र फोटो पठाउने र सामान पैसा बैङ्कमा जम्मा गर्न लगाउने, पैसा जम्मा भएपछि सामान नपठाउने। साइबर अपराध गरेमा हुने सजाय: अपराधको प्रकृति अनुसार रु 50,000देखि 2 लाखसम्म जरिवाना वा 6 महिनादेखि 5 वर्षसम्म कैद वा प्रचलित कानुन बमोजिम सजाय हुनेछ। त्यस्तै साइबर ब्युरोको लोगो दुरुपयोग गरी नक्कली फेसबुक पेज बनाएको अभियोगमा किशोर पक्राउ परेका छन्।
प्रहरी प्रधान कार्यालय साइबर ब्युरोको लोगो दुरुपयोग गरी नक्कली फेसबुक पेज बनाएको अभियोगमा कपिलवस्तु वाणगङ्गा नगरपालिका 2 घर भई हाल रूपन्देही सैनामैना नगरपालिका 6 बस्ने 18 वर्षीय किशोरलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीको सहयोगमा बिहिबार प्रहरी प्रधान कार्यालय साइबर ब्युरोको प्रहरीले पक्राउ गरेको हो। ती किशोरले नक्कली फेसबुक पेजको म्यासेन्जरबाट आम सर्वसाधारणसँग प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटाइटी काठमाडौँबाट प्रहरीले कुरा गरेको जस्तो भान पार्ने र आपराधिक लाभ समेत असुल गर्ने नियतका साथ प्रहरीको छविलाई बदनाम गर्ने र सङ्गठनप्रति आस्थावान आम नागरिकहरूलाई भ्रमित पारी आपराधिक कार्य गर्ने गरी विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुर गरेको प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटाइटीले जनाएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको बताएको छ।
सामाजिक सञ्जालबाट नेपालमा ठगी गर्नेहरू केवल भारत, चीन र खाडी मुलुकमा मात्र होइन, युरोपमा पनि उत्तिकै देखिएको छ त्यसको सञ्जाल। कुन वर्गलाई ती ठगहरूले टार्गेट गरेका छन् देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ सामाजिक सञ्जाल मार्फत हुने ठगी धन्दाका बारेमा। नेपालमा ठग्नेहरू यति बेला युरोप, खाडी मुलुक र भारत, चीनमै धेरै सक्रिय देखिन्छन्। तिनीहरूले नेपालमा कुन वर्गलाई टार्गेट गरेको छ, हेर्नुहोस् यो रिपोर्ट।
आर्थिक दृष्टिकोणले मध्यमवर्गीय, शिक्षित र बौद्धिक समुदायका व्यक्ति नै बढी ठगिने गरेका छन्। गिरोहले विभिन्न किसिमको चिट्ठा तथा उपहार परेको खबर email, Facebook, Viber, WhatsApp, imo, WeChat, Instagram, Messenger लगायत सामाजिक सञ्जालबाट पठाउने र सो प्राप्तिका लागि शुल्क लाग्छ भन्दै अनलाइन ठगी गर्ने क्रम अचेल बढेको छ। अपराध महाशाखामा मात्र यस्ता 2 दर्जनभन्दा बढी उजुरी छन्। नक्कली आइडी बनाई अनलाइन ठगीको आरोपमा केही नेपाली र विदेशी नागरिक पक्राउ परेका छन्। यस्ता ठगहरूको सञ्जाल भारत, अफ्रिका, खाडी र युरोपसम्म फैलिएको छ। यो समूहले प्रत्येक दिन एक न एकजना नेपालीलाई पीडित बनाउने गरेको छ। केही दिन अघि अनलाइन चिट्ठा ठगीको अभियोगमा झापाबाट एकजनालाई पक्राउ गरेको छ। आयामी पेबाट प्राप्त ठगी बापतको रकम बुझ्न जाँदै गर्दा उनी पक्राउ परेका हुन्। सूचना प्रविधिको विकाससँगै यो अपराध गाउँ गाउँसम्म मौलाउँदै गएको छ। ठग्ने भन्दा ठगिने मूर्खको जमात पत्याउन नसकिने छ। सित्तैमा पैसा र उपहार पाइने प्रलोभनबाट जानी जानी ठगिने समस्या बढेको हो। यसमा सूचना प्रविधिसँगै सामाजिक सञ्जाल र फेक आइडी प्रयोग हुने भएकाले पक्राउमा समस्या देखिएको छ। कतिपय अवस्थामा चिट्ठा तथा उपहारको प्रलोभन देखाउने र केहीको बैङ्क खाता ह्याक गरी रकम चोर्ने गर्दछन्।
यस्तो प्रलोभनमा पर्नु भएन। मैले अघि पनि सन्दर्भ जोडेँ, कसैले पनि 100 रुपियाँ पर्ने माल 5 रुपियाँमा दिन्छु भन्यो भने त्यसमा शङ्काको घेरामा बस्नु पर्यो। अझ अशिक्षित वर्गहरू त अझ कति भिक्टिम भएका होलान्, हामी शिक्षित वर्ग नै यो घटनामा पर्छौँ भने। त्यही कारणले प्रलोभनमा नपर्नको लागि अनुरोध, त्यस्ता किसिमको यहाँहरूलाई कुनै किसिमको आशंकाहरू भयो, कुनै किसिमको डाउटहरू भयो भने नजिकको प्रहरी कार्यालय या साइबर ब्युरोको ल्यान्डलाइनमा, ड्युटी अफिसरको फोनमा हामीले त्यो सम्प्रेषण पनि गरेका छौँ। या ब्युरोको नम्बरहरू, इमेल एड्रेसहरू यहाँ सम्पर्क गरेर सहयोग लिनहरूलाई पनि अनुरोध गर्दछु।
साइबर विज्ञका अनुसार स्क्याम, ह्याकिङ र पार्सल लटरीका नाममा अनलाइन ठगी हुने गरेको छ। यस किसिमको ठगीबाट सर्वसाधारणलाई सतर्क र सचेत गराउन प्रहरीले विगत 5 वर्षदेखि जनचेतना अभियान सञ्चालन गर्दै आएको छ। यस अपराधका विरुद्ध जनचेतना कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन हुन सकेको छैन। सामाजिक सञ्जालबाट हुने अनलाइन ठगी सम्बन्धी अपराध विगत 5 वर्षदेखि अप्रत्याशित ढङ्गले मौलाउँदै गएको भनाई प्रहरीको छ।
प्रविधिको दुरुपयोगभन्दा पनि सदुपयोग गरौँ। देशको विकासको संयन्त्र भनेको one of the major role अहिलेको ट्रेन्ड हेर्ने हो भने प्रविधि नै हो र हामीले प्रविधिलाई सदुपयोग कसरी गर्ने, के गर्दा ठिक हुन्छ र के गर्दा ठिक हुँदैन भन्नेमा हामी सजग हुनुपर्छ, जसलाई हामीले सर्ट एन्ड सर्टमा भन्छौँ डुज एन्ड डन्ट्स। यति थाहा पाउने सन्दर्भ रह्यो भने यो साइबर अपराधका घटनाहरू न्यूनीकरण गर्न ठुलो सहयोग पुग्छ र टेवा पुग्छ होला भन्ने अनुरोध गर्दछु।
प्रत्येक दिन कोही न कोही अनलाइन ठगीमा पर्ने गर्दछन्। त्यस्तै वैदेशिक रोजगार, घर जग्गा कारोबार, सरकारी तथा गैर सरकारी सम्बन्धी जागिर रोजगार र सस्तो मूल्यमा डलर तथा सुन साट्ने बहानामा ठगी बढ्दै गएको छ।
सामाजिक सञ्जाल मार्फत हुने ठगी धन्दाका बारेमा सचेतनामूलक यो कार्यक्रम आज हामीले तपाईहरूलाई देखायौँ। हाम्रो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो टेलिफोन नम्बर स्क्रिनमा देखाइएको छ। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता फेरि एउटा आपराधिक घटनालाई मसिनोसँग निहालेर तपाईहरूसँग उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।